नेपालमा आजभन्दा करिब 1500 वर्षअघि पहिलोपटक राजा मनदेवले सिक्का प्रचलनमा ल्याएपछि पैसाको प्रचलन सुरु भएको थियो। नेपालमा कागजी नोटको प्रचलन भने 80 वर्षअघि अर्थात् विक्रम सम्वत 2002बाट राजा त्रिभुवनको पालामा सुरुवात भएको पाइन्छ। नेपाली नोट नेपालमा छापिँदैन। अहिले पनि नेपालले नेपाली नोट विदेशमा लगेर छाप्नुपर्ने बाध्यता छ। पैसा छाप्नका लागि विशेष सेक्युरिटी प्रेसको आवश्यकता पर्छ। नेपालमा भने हालसम्म उक्त मेसिन छैन। नेपाल राष्ट्र बैंकका पूर्व कार्यकारी निर्देशक भुवन कँडेल व्यावसायिक रूपमा नेपालमा भन्दा विदेशमा छाप्दा कम लागत लाग्ने भएकाले अहिले पनि नेपाली नोट विदेशबाटै छापेर आउने बताउँछन्। नेपाल राष्ट्र बैंकको स्थापना हुनुअघि नेपाली नोट जारी गर्ने जिम्मेवारी सदर मुलुकी खानाले पाएको थियो। नेपाल राष्ट्र बैंकले जारी गर्ने नोटहरू एकाधिकार प्राप्त छ। पैसा छाप्नका लागि यसका विभिन्न प्रशासनिक, कानुनी, प्राविधिक पक्ष हुन्छन्। नोट छाप्नुभन्दा अगाडि नेपाल राष्ट्र बैंकले कति पैसा छाप्ने भनेर तय गर्दछ। त्यसका लागि आगामी 5 वर्षको गुरु योजना बनाएको हुन्छ। त्यसभित्र पनि हरेक वर्ष कति पैसा चाहिने हो त्यसको योजना बनाउँछ। पैसा कति छाप्ने भन्ने आधारका लागि देशमा बजेटको आकार कस्तो छ, मुद्रास्फीति कसरी भइरहेको छ, अहिले कति स्टक बाँकी छ, यी सबैको अध्ययन गरेर प्रक्षेपण गरिन्छ। कति नोट छाप्ने तय भइसकेपछि कुन दरको नोट कति चाहिन्छ त्यसको आकलन गरिन्छ। पूर्व कार्यकारी निर्देशकका अनुसार आगामी 3 वर्षको लागि पुग्ने गरेर नोट छापिन्छ। नोट छाप्नको लागि राष्ट्र बैंकले कार्यव्यवस्था समिति, मूल्याङ्कन समिति बनाएको हुन्छ। नोट तथा सिक्काको डिजाइन भने गभर्नरको अध्यक्षतामा हुने गर्दछ। कुन नोटमा कस्तो डिजाइन राख्ने भन्ने कुरा समितिले निर्धारण गर्छ। समितिमा भाषाविद, इतिहासविद, पुरातत्त्वविद सहभागी हुन्छन्। नोट छाप्नका लागि अन्तर्राष्ट्रिय टेन्डरको आह्वान गरिन्छ। टेन्डर भर्ने कम्पनीहरूमध्येबाट उपयुक्त एकलाई छनौट गरी जिम्मेवारी दिइन्छ। नेपालले विभिन्न मुलुक बेलायत, भारत, चीन, जर्मनी, अस्ट्रेलिया, जर्मन, बेलायत, इन्डोनेसिया लगायतका देशमा नेपाली नोट छाप्ने गरिन्छ।
नेपालमा आजभन्दा करिब 1500 वर्षअघि पहिलोपटक राजा मनदेवले सिक्का प्रचलनमा ल्याएपछि पैसाको प्रचलन सुरु भएको थियो।
नेपाली नोट विदेशबाट छपाई भएर कलकत्ता, वीरगञ्जबाट परदेशस्थित नेपाल राष्ट्र बैंकको कार्यालय, केन्द्रीय कार्यालय हुँदै देशैभरि परिचालन हुन्छ।
नेपालमा कागजी नोटको प्रचलन भने 80 वर्षअघि अर्थात् विक्रम सम्वत 2002बाट राजा त्रिभुवनको पालामा सुरुवात भएको पाइन्छ।
सुरुमा छापेर आएको पैसा अरू रुपियाँ जस्तो मानिँदैन।
नेपाली नोट नेपालमा छापिँदैन।
राष्ट्र बैंकले सूचना जारी गरेपछि मात्रै चलन चल्तीमा आउँछ।
अहिले पनि नेपालले नेपाली नोट विदेशमा लगेर छाप्नुपर्ने बाध्यता छ।
एकपटक सबै पैसा बजारमा परिचालन भएपछि ती पैसा पुराना भएर च्यातिएर पुनः राष्ट्र बैंकमा नै आइपुग्छ।
पैसा छाप्नका लागि विशेष सेक्युरिटी प्रेसको आवश्यकता पर्छ। नेपालमा भने हालसम्म उक्त मेसिन छैन।
यो प्रक्रिया चलिरहेको हुन्छ।
नेपाल राष्ट्र बैंकका पूर्व कार्यकारी निर्देशक भुवन कँडेल व्यावसायिक रूपमा नेपालमा भन्दा विदेशमा छाप्दा कम लागत लाग्ने भएकाले अहिले पनि नेपाली नोट विदेशबाटै छापेर आउने बताउँछन्।
नोट छाप्दा सानो नोटको तुलनामा ठुलो नोटको लागत बढी पर्ने गर्दछ। ठुलो नोटमा सेक्युरिटी फिचर बढी हुने हुँदा यसलाई छाप्नको लागि लागत बढी लाग्ने गर्छ। पूर्व कार्यकारी निर्देशक कँडेलका अनुसार नोट छाप्दा 2 रुपियाँदेखि 5 रुपियाँसम्म पर्न जान्छ।
नेपाल राष्ट्र बैंकको स्थापना हुनुअघि नेपाली नोट जारी गर्ने जिम्मेवारी सदर मुलुकी खानाले पाएको थियो।
हवस् त, अहिलेका लागि नेपाली पैसा कसरी छापिन्छ भन्ने यो जानकारी सँगसँगै आजको लागि भने हामी सबै बिदा हुन्छौँ।
नेपाल राष्ट्र बैंकले जारी गर्ने नोटहरू एकाधिकार प्राप्त छ। पैसा छाप्नका लागि यसका विभिन्न प्रशासनिक, कानुनी, प्राविधिक पक्ष हुन्छन्।
हाम्रो यो च्यानललाई सब्सक्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला भन्दै हामी सबैलाई बिदा दिनुहोस्।
नोट छाप्नुभन्दा अगाडि नेपाल राष्ट्र बैंकले।
नमस्कार।